माल्टाको सुपरमार्केट जबको लागि चाहिँ आजको भिडियोमा कसरी एप्लाई गर्न सकिन्छ र त्यसमा रहेका क्लिनर, वेयरहाउस एसिस्टेन्ट, बुचर लगायतका पोस्टहरूमा हामीले कसरी एप्लाई गर्ने, जसमा चाहिँ हामीले एप्लाई गरेर जान सकिन्छ र यसमा गएर काम गर्न सकिन्छ। त्यो कम्पनी कुन हो अथवा सुपरमार्केट कुन हो र यसमा हामीले कस्ता कस्ता किसिमका जबहरू पाउन सकिन्छ। बेसिकली भन्दाखेरि क्लिनरदेखि वेयरहाउस एसिस्टेन्ट र त्यसपछि बुचर, बेकरी लगायतका कामहरूमा चाहिँ हामीले यो मार्केटमा चाहिँ एप्लाई गरेर जान सकिन्छ। यसमा काम गर्न जानको लागि चाहिँ एप्लाई गर्ने तरिका अरूको भन्दा अलिकति फरक रहेको छ। अब त्यो आइडिया के हो अथवा कसरी हामीले यसमा एप्लाई गर्न सकिन्छ भनेर आजको भिडियोमा मैले तपाईँहरूलाई जानकारी दिनेछु। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ, भिडियो सँगै रहनुहोला। र यदि हाम्रो युनिटी गुरु युट्युब च्यानलमा यो भिडियो हेरिरहनु भएको छ भने कृपया च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। र यदि हामीलाई यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्नुहोला। फेसबुकमा इन्ट्रो भिडियो मात्रै आउँछ र फुल भिडियो हेर्नको लागि यही नाममा रहेको युनिक टेक गुरु नाममा रहेको हाम्रो युट्युब च्यानल रहेको छ। सो युट्युबमा आएर तपाईँले फुल भिडियो हेर्न सक्नुहुन्छ। बेसिकली यो एउटा धेरैवटा देशमा फैलिएको फ्रेन्चाइजी रहेको सुपर मार्केट हो, जसमा चाहिँ विश्वका धेरैभन्दा धेरै देशहरूबाट चाहिँ यसमा जब एप्लाई गरेर जाने गरिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी लगायतका सबै व्यक्तिहरूले चाहिँ यसमा एप्लाई गरेर जान सकिन्छ। त्यो मार्केट कुन हो, कसरी एप्लाई गर्ने, एप्लाई गर्ने नयाँ तरिका चाहिँ के हो यसको लगायतको विषयमा आजको भिडियोमा जानकारी दिनेछौँ। आउनुहोस् अब कम्प्युटरको स्क्रिनमा लागौँ र हेरौँ यो वेबसाइट अथवा यो सुपर मार्केट कुन हो र कसरी हामीले यसमा एप्लाई गर्ने भन्ने विषयमा जानकारी लियौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ग्रिन सुपर मार्केट, यसको यो मार्केटको नाम रहेको छ ग्रिन GREENS super market. यसमा हामीले यो पेजमा आउनको लागि चाहिँ तपाईँले greensupermarket.com भन्नुभयो भने चाहिँ यसको अफिसियल जुन मार्केट रहेको छ त्यसमा पुगिन्छ। त्यसमा जुन जहाँनिर चाहिँ हामीले कुनै पनि सामानहरू, प्रोडक्टहरू किन्नको लागि जाने ठाउँ हुन्छ। हामीले यो वेबसाइटमा यो भ्याकेन्सी एप्लाई गर्ने यो पेजमा आउनको लागि चाहिँ तपाईँहरूले गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ greens.com.mt/vacancies भन्ने। यति कुरा चाहिँ मैले यहाँनिर हाइलाइट पनि गरिदिएको छु, तपाईँले स्क्रिनसट लिएर पनि यसमा हेर्न सक्नुहुन्छ। यसरी हामी चाहिँ यसमा जानुपर्ने हुन्छ अनि मात्रै हामी त्यसपछि तपाईँले यो इन्टर गर्नुभयो भने तपाईँ यो पेजमा डाइरेक्ट आइपुग्नुहुन्छ। अब यो पेजमा आइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ Green super market the Dock shopping complex GOZO भनेको छ। यसमा के के कुरा पोस्टहरूमा चाहिँ भ्याकेन्सी रहेको छ भन्ने हेर्नको लागि पनि तपाईँले देख्न सक्नुहुन्छ बेकरी यसमा रहेको छ र त्यसपछि बुचर रहेको छ, क्यासियरको छ, क्लिनरको छ, लगायतका फिस काउन्टर एसिस्टेन्टदेखि लिएर वेयर हाउस लगायतको जबहरू चाहिँ रहेको छ। र यहाँनिर ग्रिन सुपर मार्केटमा चाहिँ क्लिनरको जबको लागि चाहिँ फुल टाइम बेसमा नै रहेको छ। अब यहाँनिर कतिपय कामहरू चाहिँ पार्ट टाइम बेसमा पनि छन्, जस्तो तपाईँले देख्न सक्नुहुन्छ क्यासियर, यो क्यासियर चाहिँ पार्ट टाइम बेसमा छ भने अर्को चाहिँ यो फेरि फुल टाइम बेसमा पनि रहेको छ र अरू चाहिँ सबै फुल टाइम बेसमा नै रहेका छन् यो कामहरू। सो हामीले यो फुल टाइम बेस कामहरूलाई नै एप्लाई गरेर हामीले यसमा एप्लाई दिनुपर्ने हुन्छ। यदि तपाईँको लागि एप्लाई गर्नको लागि चाहिँ युरोपास फर्मेटको सिभी र कभर लेटर आवश्यक पर्छ यसमा एप्लाई गर्नको लागि। सो तपाईँसँग युरोपास सिभी र कभर लेटर चाहिँ प्रोफेसनल लेभलको हुनुपर्ने हुन्छ अनि मात्रै तपाईँले यसमा आएर एप्लाई गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूसँग सिभी र कभर लेटर जुन युरोपास फर्मेटको छैन अथवा बनाउन आउँदैन भने चाहिँ हामीलाई यो भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुकको मेसेन्जरमा गएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले सिभी र कभर लेटर बनाउन मद्दत गर्नेछौँ। अब यसमा एप्लाई गर्नको लागि अरूमा जसरी तपाईँले विभिन्न किसिमका फर्महरू भरेर अथवा आफ्नो पर्सनल डिटेलहरू दिएर लगायतले यसरी एप्लाई गर्ने तरिका होइन। यसमा जस्ट तपाईँले वान आइडियाको थ्रु चाहिँ यसमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, जसमा तपाईँले एउटा इमेलको थ्रु मात्रै एप्लाई गर्ने हो। र यहाँनिर तपाईँले देख्न पनि सक्नुहुन्छ, to apply for this job please send an email, send an application letter and CV। Application letter भनेको कभर लेटर हो र सिभी, तपाईँले सिभी र कभर लेटर चाहिँ यसमा सेन्ड गरेर तपाईँले यसबाट इमेलको थ्रु चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब इमेलको थ्रु चाहिँ कसरी एप्लाई गर्ने भन्ने विषयमा पनि मैले तपाईँलाई यही भिडियोमा जानकारी दिनेछु। सो भिडियो सँगै रहनुहोला।
अब इमेल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो recruitment@greens.com.mt। Okay, यो इमेललाई चाहिँ सबभन्दा पहिला तपाईँले चाहिँ गएर कपी गर्नु पर्यो। कपी गरिसकेपछि तपाईँको आफ्नो इमेलमा आउनुहोस्। इमेलमा आइसकेपछि तपाईँले सबभन्दा माथि चाहिँ यसको इमेललाई यहाँनिर पेस्ट गर्नुहोस्। मैले अलरेडी यहाँनिर एउटा डेमो इमेल यहाँनिर सेट गरेको छु। ओके, सो यहाँनिर इमेललाई तपाईँ जब यहाँनिर आएर पेस्ट गर्नुहुन्छ, त्यसपछि सब्जेक्ट लेख्नुपर्ने हुन्छ। सब्जेक्ट लेख्दाखेरि job application for warehouse assistant, मैले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर थुप्रै जबहरू चाहिँ रहेका छन्। तपाईँलाई यो मध्ये जुन आउँछ त्यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मैले इक्जाम्पलको लागि चाहिँ यहाँनिर वेयर हाउस एसिस्टेन्टको लागि चाहिँ एप्लाई गरेर कसरी गर्ने भन्ने तरिका तपाईँलाई दिँदैछु। अब यहाँनिर जब एप्लिकेसन फर तपाईँले क्लिनरमा गर्दै हुनुहुन्छ क्लिनर लेखिदिनु होला, बुचरमा गर्दै हुनुहुन्छ भने बुचर लेखिदिन सक्नुहुन्छ। र मैले यहाँनिर अहिले वेयर हाउस एसिस्टेन्टको लागि चाहिँ यो लेखेको छु। अब तपाईँले यहाँनिर हेलो सर म्याम गरेर स्ल्यास दिनु होला। अनि त्यसपछि दुई लाइन तल आएर स्पेस दिइसके पछाडि तपाईँले सानो एउटा इमेल डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। त्यो धेरै लामो लेख्दाखेरि भद्दा हुन्छ, किनभने तपाईँको सबै डिटेलहरू चाहिँ सिभी र कभर लेटरमा राख्ने हो, इमेलमा धेरै कुराहरू राख्नु पर्दैन। त्यो कारणले गर्दाखेरि यो जुन मैले हाइलाइट गरेको छु, यो लेख्नको लागि चाहिँ तपाईँले जुन आफ्नो सिभी बनाउनुहुन्छ, सिभी बनाउँदाखेरि तपाईँको एबाउट मी भन्ने अप्सन हुन्छ। एबाउट मीमा तपाईँले जे राख्नु भएको छ 2-3 लाइनको हो, त्यसलाई नै हुबहु तपाईँले कपी गरेर यसमा ल्याएर पेस्ट गर्न सक्नुहुन्छ। अरू केही पनि गर्नु पर्दैन, त्यसलाई नै कपी गरेर यसमा ल्याएर पेस्ट गरिदिनुहोस्। त्यसपछि thank you लेखेर तपाईँको आफ्नो नाम लेख्न सक्नुहुन्छ। ओके, अब त्यस पछाडि चाहिँ तपाईँले आफ्नो सिभी र कभर लेटरलाई चाहिँ यसमा ल्याएर अट्याच गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले आफ्नो सिभी राखेको छु र यहाँनिर कभर लेटर पनि राखेको छु। अब तपाईँले यसमा सिभी र कभर लेटर यहाँनिर लिङ्कको एट्याच फाइल भन्ने अप्सन हुन्छ, यसमा गएर तपाईँले आफ्नो युरोपास फर्मेटमा बनेको प्रोफेसनल सिभी र कभर लेटरलाई यसमा ल्याएर एट्याच गर्नुहोला। ओके, यदि तपाईँहरूलाई युरोपास सिभी र कभर लेटर बनाउन आउँदैन भने भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुकमा हामीलाई मेसेज गर्नुहोला। अब यति गरिदिइसकेपछि अब तपाईँले यहाँनिर जस्ट सेन्डको अप्सनमा क्लिक गरिदिनुहोस्, तपाईँको एप्लिकेसन सक्सेसफुल्ली हुनेछ र तपाईँले सक्सेसफुल एप्लाई गर्नुहुनेछ। यो तरिकाको थ्रु एकदमै सजिलो छ, तपाईँले देख्न सक्नुहुन्छ। अब मैले अहिले अघि चाहिँ वेयर हाउस एसिस्टेन्टको देखाएँ। अब तपाईँले क्लिनरको लागि पनि सेम हुन्छ। जुन तपाईँको यो ठाउँमा तपाईँले यहाँनिर गएर चाहिँ जब एप्लिकेसन फर क्लिनर लेख्ने, यो डिटेलमा चाहिँ क्लिनरको हाम्रो सिभीमा जे राखेको हुन्छ एबाउट मीमा त्यही राखिदिनु होला। र त्यसपछि सिभी र कभर लेटर हामीले जुन बनाएका हुन्छौँ सिभी र कभर लेटर, त्यसलाई एट्याच गरेर सेन्ड गरिदिन सक्नुहुन्छ। यति गरिदिइसकेपछि तपाईँको यसमा जब एप्लाई चाहिँ सक्सेसफुल्ली हुनेछ। यो तरिकाको थ्रु गर्नुहोला। यो एकदमै मल्टिनेसनल कम्पनी भन्न सकिन्छ। यो थुप्रै युरोपका थुप्रै देशहरूमा र एसियामा समेत यसको फ्रेन्चाइजीहरू चलिरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँले यो विशेष गरी यो चाहिँ माल्टाको लागि भयो। तपाईँले स्पेनमा, जर्मनीमा पनि एप्लाई गर्न सक्नुहुन्छ यही वेबसाइटको थ्रु। तपाईँले स्पेन जर्मनीमा गर्दाखेरि स्पेन जर्मनीको डोमिनमा चाहिँ क्लिक गरेर ओपन गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले स्पेन जर्मनी लगायतका देशहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। हामीले चाहिँ आज बेसिकली यो माल्टाको लागि बनाएको हुनाले चाहिँ यो वेबसाइट अथवा यो लिङ्कको थ्रु तपाईँ आएर एप्लाई गर्दाखेरि चाहिँ तपाईँको एप्लिकेसन चाहिँ माल्टाको लागि चाहिँ एप्लाई हुने गर्दछ। यसरी चाहिँ हामीले यसमा आएर एप्लाई गर्न सकिन्छ। सो यही नै हो बेसिक तरिका। कुनै त्यस्तो अप्ठ्यारो पनि छैन, कोही मान्छेलाई तपाईँले पैसा दिइरहनु पनि पर्दैन एप्लाई गर्दै भनेर, र तपाईँले यसरी नै एप्लाई गर्नुहोला र 3-4 दिनको ग्यापमा फेरि अर्कोचोटि एप्लाई गर्नुहोला। एकैपटकमा रिप्लाई आउँदैन पनि, कतिपय अवस्थामा आउन पनि सक्छ र कतिपय अवस्थामा आउँदैन, किनकि धेरै मान्छेहरूले चाहिँ यसमा एप्लाई गरिरहेका हुन्छन्। त्यसरी 2-3 दिन, 2-3 दिनको ग्यापमा तपाईँले यसमा रेगुलर एप्लाई गर्नुभयो भने पक्कै पनि एक दिन तपाईँको एप्लिकेसन सक्सेस हुन्छ र तपाईँलाई इन्क्वायरी आउन सक्छ। सो यो तरिका थियो। सो आजको यो भिडियो तपाईँलाई मन पर्यो होला भन्ने आशा पनि गरेको छु र भिडियो मन पर्यो भने हाम्रो यस युनिट एग्रो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। अहिलेलाई म तपाईँको साथी हरिहर बिदा हुन्छु। नमस्ते।